देशको अर्थतन्त्र ओह्रालो लाग्दैछ। सार्वजनिक ऋण 26 खर्ब नागिसक्यो। ऋणको ब्याज तिर्न फेरि ऋण लिइँदैछ। कर्मचारीलाई तलब भत्ता दिन समेत ऋण लिनुपर्ने स्थितिमा देश गुज्रिरहेको छ। देशमा रोजगारी नपाएर मासिक हाराहारी 1 लाख नेपाली विदेशिन्छन्। सरकारको ध्यान यति बेला नयाँ कानुन निर्माण र युवाहरूलाई देशमै व्यवसाय गर्न प्रोत्साहन गर्न हुनुपर्ने हो, तर सरकार भने अत्यावश्यक कानुन निर्माणमा नलागेर पूर्व विशिष्टलाई सेवा सुविधा दिने कानुन ल्याउँदैछ। देश टाँट पल्टिन लागेको स्थितिमा समेत सरकारले शीर्ष तहका पूर्व व्यक्तित्वलाई सेवा सुविधा दिन लागेकै सन्दर्भमा रहेर वरिष्ठ पत्रकार राजेन्द्र बानियाले सामाजिक सञ्जालमा एउटा कानुन बनाऊ, नेता कहिले नमर्ने जनता भकाभक मर्ने शीर्षक राख्दै लेखेका छन्। राजनीति यति घिनलाग्दो र नग्न हुन्छ भन्ने जान्न नेपालको राजनीति हेरे भो होइन। तपाईहरूले पदमा बस्दा केसम्म गर्नु भएन, पजेरो चढ्नुभयो, रातो पासपोर्ट बेच्नुभयो, काठमाडौँमा घर हुँदाहुँदै घर भाडा असुर्नुभयो, त्यतिले नपुगेर आफ्नै श्रीमती, सम्धि सम्धिनी, प्रेमिका र साहुजीलाई टिकट बेच्नुभयो। हामीले सहिरह्यौँ। तपाईहरू यतिमा रोकिनु भएन। छोराछोरीका लागि विदेशी दूतावास गएर छात्रवृत्ति माग्नुभयो, ठेकेदारलाई टिकट दिएर जग्गा माग्नुभयो, विदेशीलाई सूचना दिएर डलर माग्नुभयो, नेपालीलाई पैसाकै लोभमा भुटानी बनाएर बेच्न नागरिकतामै जेल गर्नुभयो, जेल गर्नेलाई सत्ता टिकाउन जेलबाट बाहिर ल्याएर मुद्दा नचलाउने निर्णय गर्नुभयो। गर्नु पनि कति गर्नुहुन्छ हौ? कोरोनाको खोप खानुभयो, पन्जाले मुख छोप्नुभयो अनि रेमडेसिभिर प्रेसरको औषधि भनेर खानुभयो। मेलम्ची र चिलिमेका महँगा गाडी आफै चढ्नुभयो, परिवारलाई सेतो नम्बर प्लेटका गाडी रातो बनाएर चढाउनु मात्र भएन, पच पार्नुभयो। हामीले सहिरह्यौँ। विदेश भ्रमणमा आफूले मात्र डलर हसुर्नु भएन, सोझा नेपालीसँग पैसा लिएर उतै लगेर छाडेर आउनुभयो। हामीले मानव तस्कर भनेनौ। तपाईँले आफूलाई जसो गर्दा सजिलो हुन्छ त्यस्तै गर्नुभयो। 13 दिने मन्त्रीले पनि पूर्व मन्त्रीको सुविधा लिइरहे। हामी चुप लाग्यौँ, हुन पनि लुतो न कन्याई। अब तपाईँलाई आजीवन सेवा सुविधा दिने कानुन बनाउने रे। बनाउनुस् बनाउनुस्, बरु आजीवन मात्र गर्दा तपाईँहरूको उमेरले गर्दा तपाईँहरू धेरै बाँच्नुहुन्न, त्यसैले तपाईँहरू कहिले नमर्ने र नेपाली जनता भकाभक मर्ने कानुन बनाउनुस्। विकास निर्माण र सार्वजनिक सेवा प्रवाह प्रभावकारी बनाउन नसकेको भनेर सरकारको आलोचना भइरहेको बेला सरकारले भने पूर्व विशिष्ट पदाधिकारीलाई राज्य ढुकुटीबाट आजीवन सेवा सुविधा दिने कानुन ल्याउँदैछ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन मासिक भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयमा कर्मचारी र सहयोगी राख्ने सहितका आजीवन सुविधा दिने गरी कानुनको मस्यौदा बनाइँदैछ। अहिले पनि पूर्व विशिष्ट व्यक्तिलाई सेवा सुविधा नदिएको भन्ने छैन। अहिले कानुन बिना नै सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिँदै आएको छ। पूर्व राष्ट्रपतिहरूलाई एउटा सरकारी गाडी र मासिक 50,000 रुपैयाँ भत्ता समेत सरकारले उपलब्ध गराउँछ। साथै घर भाडा, इन्धन, सचिवालय खर्च समेत राज्यले उपलब्ध गराउने गरेको छ। प्रथम राष्ट्रपति रामवरण यादवलाई राज्यले मासिक 1,92,000का दरले घर भाडा उपलब्ध गराउँदै आए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भने घर भएकाले उनलाई घर भाडा उपलब्ध गराएको छैन। पूर्व राष्ट्रपति रामवरण यादवको पनि घर नभएको भने होइन, उनको काठमाडौँमा घर छ, तर उनी त्यो घर साँगुरो भयो भन्दै उनी भक्तपुरमा भाडामा बस्छन्। सबै खर्च जोड्ने हो भने पूर्व राष्ट्रपति द्वय रामवरण यादव र विद्यादेवीको भण्डारीको खर्चको लागि मात्रै गर्दा देशको ढुकुटीबाट वार्षिक 1 करोड खर्च हुने गरेको छ। सरकारले पूर्व विशिष्ट पदाधिकारीका रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्रीहरू, पूर्व सभामुखहरू, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व प्रधान न्यायाधीशलाई यस्तो सुविधा दिँदै आएको छ। काठमाडौँ उपत्यकामा घर नभएका पूर्व राष्ट्रपतिहरूलाई सरकारले आवास सुविधा प्रदान गर्दै आएको छ। त्यस्तै सुरक्षा र सचिवालय सुविधा दिँदै आएको छ। प्रथम राष्ट्रपति रामवरण यादवको सुरक्षामा 21 जना सुरक्षाकर्मी खटिन्छन् भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई 20 जना सुरक्षाकर्मीले सुरक्षा दिने गरेको गृह मन्त्रालयले जनाएको छ। सरकारले हाल पूर्व राष्ट्रपतिहरूलाई मासिक 50,000 भत्ता, 207 लिटर पेट्रोल, गाडी, घर नहुनेलाई घर भाडा, उपसचिव सरहको स्वकीय सचिव, कार्यालय सहयोगी र सवारी चालकको साथै पानी, बिजुली, इन्टरनेट र पत्रपत्रिकाको सुविधा उपलब्ध गराउँदै आएको छ।
पूर्व प्रधानमन्त्रीहरूलाई पनि सवारी साधन, इन्धन, सचिवालय लगायतका सेवा सुविधा उपलब्ध गराउने गरेको छ। त्यस्तै संसद सचिवालयले संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूलाई गाडी र इन्धन लगायतका सुविधा उपलब्ध गराउँदै आएको छ। पूर्व प्रधान न्यायाधीशहरूले भने पेन्सन पाउँछन्। पूर्व पदाधिकारीको सुविधा सम्बन्धी विधेयक तर्जुमाको लागि गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदमा प्रस्ताव लगेका थिए। मन्त्री परिषदले सहमति दिएपछि पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन सुविधा दिने गरी विधेयकको मस्यौदा बनाउन गृह मन्त्रालय जुटेको छ। अहिले पनि पूर्व पदाधिकारीले मन्त्री परिषदबाट निर्णय गराएर सुरक्षा सवारी, इन्धन सहितका सुविधा लिँदै आएका छन्। यसका लागि अतिरिक्त मन्त्री परिषदबाट पटक्कै निर्णय गराएर उपचार र जीवन निर्वाह भत्ता समेत लिने गरेका छन्। त्यसैलाई संस्थागत गर्ने गरी सरकारले कानुन निर्माण प्रक्रिया अघि बढाएको हो। पूर्व पदाधिकारीको सुविधा सम्बन्धी कानुन बनाउने प्रयास लामो समयदेखि हुँदै आएको छ। साउन 2069मा बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले निवृत्त भइसकेका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र गृहमन्त्रीलाई आजीवन सवारी, आवास, इन्धन र सचिवालय सहितका सुविधा दिने गरी अध्यादेश ल्याउने निर्णय गरेको थियो। अध्यादेश तत्कालीन राष्ट्रपति रामवरण यादवले तत्कालै जारी गरेका थिए। त्यस विरुद्ध रिट परेपछि सर्वोच्च अदालतले कार्यान्वयन रोकेको थियो। सुशील कोइराला प्रधानमन्त्री भएका बेला 2072मा पनि पूर्व पदाधिकारीको सुविधा सम्बन्धी कानुन ल्याउन प्रयास गरिएको थियो। कोइरालापछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका बेला पनि पूर्व पदाधिकारीले आजीवन मासिक भत्ता दिने सहितका सुविधा समेटेर विधेयक अघि बढाउने प्रयास गरिएको थियो।